एउटा पूर्व राष्ट्रपति परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि 16 दिने अभियान मात्रै होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो। यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो नेतृत्व अबको आवश्यकता होइन। महिलालाई अपमान गर्ने नेतृत्व आजको आवश्यकता होइन। एकदमै जाने यो कुराले त हामी सबैलाई अपमान गरेको छ, महिलालाई मात्र होइन सिङ्गो मुलुकलाई अपमान गरेको छ भन्ने लाग्दछ। त्यसैले अहिलेको आवश्यकता यस्तो नेतृत्वको जरुरी छैन। पहिलो कुरा त नेतृत्व भन्ने बित्तिकै सबभन्दा पहिले आफूलाई रूपान्तरित गर्न सक्नुपर्छ, सोचमा रूपान्तरित गर्न सक्नु, व्यवहारमा रूपान्तरित गर्न सक्नुपर्छ, शैलीमा रूपान्तरित गर्नुपर्छ। त्यति मात्रै होइन, कम्युनिस्ट पार्टीमा लागेको हुनाले कम्युनिस्ट सिद्धान्त र विचारबाट लैस हुनुपर्छ। तर हामीले अनुभव गर्न सकेनौँ, पाएनौँ, मैले चाहिँ कि सकिनँ। यो नेतृत्वले चाहिँ नि देशलाई समृद्धिको बाटो त कुरै छोडौँ, परिवर्तनको सोचै नभएकोले कसरी समृद्धि बनाउँछ? त्यसो भएको हुनाले पनि अबको महाधिवेशनमा यो महाधिवेशन छिटो गर्नुपर्ने कारण भनिराख्नै परेन र यो महाधिवेशनपछि नेकपा एमाले विचारयुक्त पार्टी, एकताका पार्टी र एउटा सामूहिक नेतृत्वमा विश्वास गर्ने पार्टी, विधि सम्मत ढङ्गले चल्ने पार्टी र सुशासनयुक्त पार्टी र जवाफदेहिता र जिम्मेवारी बोकेको पार्टी बन्नुपर्छ। त्यसको लागि नयाँ नेतृत्वको आवश्यकता छ र हामीले प्रस्ताव राखिसकेका छौँ कमरेड ईश्वर पोखरेल, जसको इतिहास लामो छ, गौरवपूर्ण छ। लामो समयदेखि मैले भन्ने गरेको छु, लामो समय भूमिगत कालदेखि लाग्नुभएको र त्यति मात्रै होइन, कोके कालदेखि लाग्नुभएको र वैचारिक हिसाबले, सङ्गठनात्मक हिसाबले र आन्दोलनको हिसाबले, योगदानको हिसाबले महत्त्वपूर्ण भूमिका खेल्नुभएको केपी कमरेड अहिले अध्यक्षको भन्दा पनि। त्यसो भएको हुनाले अहिले हस्तान्तरण सुरुवात गरौँ। अब हामीले यो नयाँ पुस्ता चाहिँ 40 वर्षकोबाट पनि प्रतिनिधिहरू ल्याएका छौँ, त्यसपछिको अर्को चाहिँ त्यसमा चाहिँ पुस्तान्तरण पनि हुन्छ भन्ने लाग्छ। गर्नुपर्छ भन्ने पक्षमा छु म। युवाहरूलाई अगाडि बढोस् भन्ने चाहिँ म चाहना राखेको छु।